नम्बर 2मा यहाँको उम्मेदवारी किन त यहाँबाट सुरु गर्नु।
परिवर्तित सन्दर्भमा मुलुकमा अहिले विभिन्न खालका चुनौतीहरू देखिएका छन्। तपाईँ हामीले बुझेकै कुरा हो। भदौको 23 र 24 गतेभन्दा पहिलाको नेपाल र भदौको 23 र 24 गतेभन्दा पछिको नेपालको बिचमा वास्तवमा चेतनाको स्तरको कारणले होस् अथवा जनताको आम व्यक्तिहरूको अपेक्षाका कारणले होस्, चेतनाको स्तर माथिल्लो स्तरमा पुगेको छ। अहिले जसरी जेनजी मुभमेन्ट भयो, सुशासनको भ्रष्टाचारको विरुद्धमा त्यो कुरालाई स्थापित गर्नका लागि पनि जेनजी मुभमेन्टले एउटा मार्ग निर्देशन गरेको छ, रूपान्तरण र पुस्तान्तरण। रूपान्तरण र पुस्तान्तरणका लागि पनि अहिले नेपाली कङ्ग्रेसले सुर्खेत लगायत देशभरिका अधिकांश ठाउँहरूमा पुस्तान्तरणलाई प्रमाणित गरेको छ र नयाँ पुस्ताहरूलाई चाहिँ उम्मेदवारको रूपमा जनताको माझमा चाहिँ प्रस्तुत गरेको छ। त्यसै सिलसिलामा मेरो उम्मेदवारी पनि सुर्खेत जिल्लामा यहाँ रहिरहेका विगतदेखिका तमाम खालका समस्याहरू र तिनको समाधान गर्ने कुरा त छँदैछ, चाहे भौतिक निर्माणका कुरा हुन्, भौतिक पूर्वाधारका कुरा हुन्, चाहे सडकका, खानेपानीका, बत्तीका, बिजुलीका, त्यो आम हरेक नेपालीको, हरेक सुर्खेतको विगतदेखिको समस्या जो छँदैछ त्यसलाई समाधान गर्ने कुरा त आफैमा छँदैछ। त्यसको साथसाथमा परिवर्तित सन्दर्भमा चेतनाको स्तर मुताबिकको डेलिभरी दिनका लागि पनि हामी जस्ता युवाहरूलाई नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा उम्मेदवार बनाएको छ। हामी विगतमा देखिएका गल्ती, कमी, कमजोरीहरूलाई आत्मसात गर्दै, त्यसलाई स्वीकार गर्दै, हाम्रा अग्रजहरूबाट केही भएको छ भने पनि त्यसलाई सच्याएर आगामी दिनहरूमा ती कुराहरूबाट पाठ सिकेर नयाँ नेपाल निर्माणको अभियानमा नेपाललाई साँच्चीकै समृद्ध नेपाल बनाउनका निमित्त, नेपाललाई साँच्चीकै भ्रष्टाचार मुक्त देश बनाउनका निमित्त, नेपाललाई साँच्चीकै सुशासन कायम भएको राष्ट्र बनाउनका निमित्त हामी अगाडि बढ्दैछौँ। पद्धति परिवर्तन मात्रै गरेर हुँदैन, मान्छेको सोच र प्रवृत्तिमा परिवर्तन हुनुपर्छ भन्ने हामीले मान्यता राख्दै आएका छौँ। त्यस कारणले गर्दा पद्धति हामीले धेरै हेरिसक्यौँ। हिजो पञ्चायत पनि हेऱ्यौँ, त्योभन्दा अगाडि हाम्रा अग्रजहरूले राणा शासन पनि हेर्नुभयो होला, त्यसपछि हामी गणतन्त्र पनि हेरिसक्यौँ, तर पनि नेपाली जनताको जीवनस्तर माथि उठ्न सकेको अवस्था देखिँदैन। त्यस कारणले गर्दा पद्धतिलाई बचाइराख्नुपर्ने एकातिर आवश्यकता छ भने अर्कोतिर प्रवृत्तिलाई सुधार गर्नुपर्ने र प्रवृत्तिमा आमूल परिवर्तनको आवश्यकता महसुस गरेका छौँ। त्यसै दिशामा हामी लाग्नेछौँ। त्यसका लागि मेरो उम्मेदवारी हो भन्न चाहन्छु। धन्यवाद।